हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मूलपोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरसम्म चाहिँ डाँडानाकदेखि अर्को चोक हुँदै सुन्दरी बजार, बुढी बजार, कालिका चोक र विजयपुरसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन देखाउँछु। योभन्दा अगाडि डाँडाको नाकमा त्यसै गरी अर्को चोकदेखि कालिका चोकसम्म एकतर्फी लेनमा पिच भएको छ, तर अब कालिका चोकदेखि विजयपुरसम्म पनि पिच गर्नको लागि काम भइरहेको छ भन्ने कुरा आइसकेपछि आजको भिडियोमा हामी यो सडक खण्डमा के कामहरू भइरहेको छ त आज हामी हेर्नेछौँ। तर योभन्दा अगाडि दुईवटा अपडेट भिडियो आइसकेको छ। आज नै मूलपोखरा सडक खण्डको पूर्वी खण्डको र त्यस्तै गरी तालचोक बेनाताल सडक खण्डको अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको दुईवटा अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ ढिला नगरिकन। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी विजयपुर एरियामा छौँ, जहाँ चाहिँ सबबेसको लागि यहाँ धमाधम रोलरले पेल्ने कामहरू भइरहेको छ। त्यसै गरी योभन्दा अगाडि जुन आजको अपडेट भिडियोमा हामीहरू डाँडानाकदेखि विजयपुरसम्मको सडकको अवस्था हेरेछौँ, कति पनि कट नगरिकन यो बिचमा भने करिब 2200 मिटरको हाराहारीमा पिच भइसकेको अवस्था छ र अब भने जहाँनिर पिच टुङ्गेको छ उक्त ठाउँदेखि पुनः अब अर्को पिचको लेन्थ बढाउनको लागि यहाँ काम भइरहेको छ। भनिसकेपछि अब यस ठाउँ पनि पिच हुनेछ। र त्यसै गरी पश्चिम खण्डको कुरा गर्नुपर्दा लगातार हिजोसम्म 5 दिन पिच भएको थियो, तर हिजोबाट भने पिच रोकिएको छ। हिजो पिच गर्दा गर्दै गौनगौडाको करिब 1 किलोमिटरको पिच भने अपुरो भएको अवस्था छ, बिटुमिन सकिएको कारणले गर्दाखेरि। त्यसै गरी आज पिच भएको छैन। त्यसै गरी भोलि पिच हुने कुरा थियो तालचोकमा, तर अब केही दिन पिच नहुने सङ्केत आएको छ र अब फेरि भएको खण्डमा फेरि लगातार हुनेछ। धेरै ठाउँमा पिच हुनुभन्दा अगाडिको तयारीको कामहरू भइरहेको छ र त्यसै गरी अहिले भने हामी विजयपुरमा छौँ, जहाँ चाहिँ यहाँ पनि पिच हुनुभन्दा अगाडिको तयारी कामहरू भइरहेको छ। र अब हामी डाँडाको नाकदेखि विजयपुरसम्म सडकको अवस्था कस्तो रहेको छ, कुन कुन ठाउँमा तयारी भएको छ, कुन कुन ठाउँमा के भइरहेको छ, हामी अब सरसर्ती हेर्दै जानेछौँ। अहिले पनि हामी डाँडानाकबाट विजयपुरतर्फ अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ माटोहरू थुपारिएको छ, ग्राभेलहरू थुपारिएको छ। भनिसकेपछि अब यस ठाउँमा पनि उक्त ग्राभेल भने रोलर बाई रोलरले ग्रेडर लगाएर पेल्नेछ। त्यसपछि सबेसको काम हुनेछ, बेसो छर्नेछ, त्यसपछि यता पनि पिच हुनेछ। तर जे जति पनि काम भएको छ सबै राइटतर्फको लेनमा भएको छ। यानि कि अब जुन हिसाबको डाँडाको नाकमा पिच भएको छ त्यो पनि राइटतर्फमा भएको छ। त्यसै गरी अर्को चोकदेखि सुन्दरी बजार, बुढी बजारदेखि कालिका चोकसम्मको पिच पनि सबै राइटतर्फको लेनमै भएको छ भने त्यसै गरी अब तालचोकमा हुने पिच पनि राइटतर्फमा हो भने त्यसै गरी विजयपुरमा पिच गर्नुभन्दा अगाडिको तयारी पनि राइटतर्फको लेनमा नै भएको अवस्था छ, जुन हामीले इन्ट्रो भिडियोमा पनि हेरिसकेको अवस्था छ। अहिले भने हामी डाँडाको नाकको पुलबाट अगाडि बढिरहेको अवस्थामा पुल भने ढलान भइसकेको छ, तर पुलको दायाँमा फिनिस हुन बाँकी रहेको छ। त्यसै गरी पिच भने यहाँबाट सुरु भएको छ। डाँडाको नाकको करिब 230 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। त्यसपछि थोरै ग्याप रहेको छ। त्यसपछि अर्को चोकदेखि पिच सुरु भएर एकैचोटि कालिका चोकमा गएर टुङ्गेको छ। करिब 2 किलोमिटरको हाराहारीमा पिच भएको छ एकतर्फी लेनमा। तर लेफ्ट साइडमा भने कति पनि काम भएको छैन। जे जति काम भएको छ सबै राइटतर्फको लेनमा नै भएको छ। यसरी एक लेनमा मात्रै पिच हुँदा एकतर्फीलाई भने फाइदा भएको छ जुन लेनमा पिच भएको छ। त्यसै गरी अर्कोतर्फलाई भने धुलो र हिलोको शास्ति त यथावत नै रहेको अवस्था छ। तर हामीलाई पनि सजिलो भएको छ। यसरी यात्रा गर्दाखेरि एकोहोरो जानुपर्ने हुन्छ, जिगज्याग जिगज्याग गरेर चाहिँ तपाईँको जान नपर्ने हुँदा हामीहरूलाई पनि एक हिसाबले सजिलो पनि भएको छ, सुरक्षित पनि भएको छ। किनभने जिगज्याग गर्दै जाँदाखेरि धेरै दुर्घटनाहरू पनि भएको अवस्था छ। सवारी साधनको चालकहरू झुकेको कारणले गर्दाखेरि उक्त घटनाबाट पनि केही कम भएको अवस्था छ। यसरी एकोहोरो पिच हुँदा र अहिले पनि हामी अर्को चोकतर्फ अगाडि बढ्दै गर्दा अर्को चोकको पिच सडक खण्ड र त्यस्तै गरी डाँडानाकको पिच सडक खण्ड भन्ने जोड्नको लागि यहाँ पनि काम गरेको देखियो। भनिसकेपछि अब यस ठाउँमा पनि सबबेस हुन्छ, त्यसपछि बेसो छ र यस ठाउँमा पनि पिच हुनेछ, जसले गर्दाखेरि यो सडक खण्डको पिचको लेन्थ भने बढाउनेछ। र अहिले भने पश्चिम खण्डमा पिचको काम रोकिएको छ। तालचोकमा भोलि हुने कुरा थियो, तर अब पिच भने भएको छैन। गौनगौडामा पिच गर्दा गर्दै अहिले काम रोकिएको अवस्था छ। उक्त ठाउँको पिच सम्पन्न भएको छैन। करिब 1100 मिटरको हाराहारीमा पिच हुन पर्ने हो र उक्त पिच भइसकेपछि भने कोत्रेदेखि बादल चोकसम्म नै पिच एकोहोरो हुनेछ र पिचको लेन्थ भने करिब 5 किलोमिटरको हाराहारीमा हुनेछ। तर अहिले उक्त ठाउँ भने पिच अपुरो भएको छ र पिच पुरा भइसकेपछि पक्कै पनि हामी हजुरलाई जानकारी गराउनेछौँ। पश्चिम खण्डले 5 दिन लगातार पिच गरिएको थियो। फरक फरक ठाउँमा फरक फरक किलोमिटर र त्यसै गरी फरक फरक पिच सडक खण्डले जोडिएको थियो। यसको विषयमा थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको 5वटा एपिसोड हेर्नुपर्ने हुन्छ। त्यसै गरी अहिले भने हामी अर्को चोकको पिच सडक भएको ठाउँबाट अगाडि बढिरहेको अवस्थामा पिच सडक खण्डबाट भने गुड्न दिएको छैन, किनभने उक्त पिच सडक खण्डलाई अब जुन हिसाबको डाँडाको नाकको पिच सडक खण्ड जोड्नको लागि यहाँ काम भइरहेको हुँदा अहिले बाटो बन्द गरिएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी पुरानो पिच सडक खण्डबाट हामी घुटिरहेका छौँ, अफरोडबाट हामी हिँडिरहेका छौँ। हामी अगाडि बढ्दै जानेछौँ, सडकको अवस्था कस्तो छ त्यसपछि हामी कुराकानी गर्नेछौँ। तर अब म हजुरलाई फेरि पुनः जानकारी गराउन चाहेँ, अहिले पश्चिम खण्ड पिचको काम रोकेको छ, तर पूर्वी खण्ड भने धमाधम पिचको काम सुरु भएको छ। झन्डै एक हप्ताको पिचको काम रोकिसकेपछि अहिले पूर्वी खण्डले फर्स्ट लेयरको पिच गरेको छ हिजो र आज। अब भोलिबाट भने पुनः फाइनल पिच गर्ने भन्ने कुरा रहेको छ। कुन ठाउँमा पिच भएको थियो, कति भएको थियो भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र अब भने हामी यो पिच जहाँनिर गएर टुङ्गेको छ यानि कि कालिका चोकमा गएर हामी कुराकानी गर्नेछौँ। त्यसपछि हामी विजयपुरसम्म सडकको अवस्था कस्तो रहेको छ, तयारी कस्तो छ पिच गर्नुभन्दा अगाडिको हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। र अहिले हामी जुन सडकमा घुटिरहेका छौँ यो सडक खण्डको राइटतर्फको लेन भने पुरै पिच रहेको छ। हामीले अहिले डिभाइडरले छेकेको हुँदा नदेखिएको हो, तर पुरै पिच सडक खण्ड छ जुन चाहिँ अर्को चोकदेखि सुरु भएर सुन्दरी बजार, बुढी बजार, त्यसै गरी कालिका चोकमा गएर टुङ्गिएको छ। त्यसै गरी यस ठाउँमा सडक किन बन्द गरिएको भन्दाखेरि अब यो सडक खण्ड र डाँडाको नाकको सडक खण्ड जोड्नको लागि यस ठाउँमा सडक बन्द गरिएको छ। अब अगाडिपट्टि जहाँनिर युटर्न रहेको छ उता पासै अथवा युटर्नबाट हामी बल्ल पिच सडक खण्डबाट हामी अगाडि जान सक्छौँ। र अब भने हामी यो पिच सडक खण्ड जहाँनिर टुङ्गेको छ उक्त ठाउँमा गएर कुराकानी।
छौँ, जहाँ चाहिँ पिच गर्नुभन्दा अगाडि कामहरू धमाधम भएको अवस्था छ। जसरी बुढी बजार, अर्को चोक, सुन्दरी बजार, कालिका चोकमा पिच भएको छ, डाँडाको नाकमा पिच भएको छ, त्यसै गरी यस ठाउँमा पनि पिच गर्नको लागि यहाँ धमाधम काम भएको हामी देख्न सक्छौँ। सम्भवतः अब 10-15 दिनमा यस ठाउँमा पनि पिच हुनेछ। तालचोकदेखि विजयपुरसम्म 3 ठाउँमा पिच हुन बाँकी रहेको छ। एउटा रहेको छ तालचोक आफै, त्यसै गरी अर्को रहेको छ डाँडाको नाग र अर्को चोकको बिचको भाग, त्यसै गरी अर्को रहेको छ यो विजयपुर एरियामा। यी मध्येमा पनि तालचोकमा अब चाँडै नै पिच हुनेछ, किनभने पिचको तयारी भइसकेको छ। तर अहिले पिच रोकिएको कारणले गर्दाखेरि पिच अहिले नभएको, तर चाँडै नै तालचोकमा पिच हुनेछ। तर तालचोकमा पिच भए पनि डाँडाको नागको पिच सडक खण्ड र तालचोकको पिच सडक खण्ड भने जोडिने छैन। बिचमा पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि यो सडक खण्ड जोडिने छैन। तर अब अर्को चोक र त्यसै गरी डाँडाको नागको पिच सडक खण्ड जोड्ने तयारी भएको छ। त्यसै गरी विजयपुरमा पनि पिचको लागि यहाँ तयारी भइरहेको अवस्था छ। भनिसकेपछि अब जुन हिसाबले डाँडाको नागदेखि विजयपुरसम्म नै पिच भइसकेपछि एकहोरो पिच हुनेछ। अब पिचको लेन्थ कति हुनेछ त यो विषयमा भने हामी पिच भइसकेपछि पक्कै पनि हजुरलाई जानकारी गराउनेछौँ। अब भने हामी अगाडि बढिरहेको अवस्था छ। विजयपुरबाट हामी विजय खोलातर्फ अगाडि बढिरहेको अवस्थामा विजय खोलाको पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। पश्चिम खण्डको प्रकाशपतिको पुल रहेको छ। उक्त अपडेट भिडियो भने म छुट्टै अपडेट भिडियो लिएर आउनेछु, किनभने पश्चिम खण्डको यो अन्तिम प्रकाशपतिको पुल रहेको छ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।